आज हाम्रो स्टुडियोमा एकजना युवा नेता र बारपक सुलिकोटको युवा परिचालनका टिम संयोजक पनि हुनुहुन्छ। सन्तोषजी, तपाईलाई यो कार्यक्रममा स्वागत छ।
अभिवादन, नमस्ते,
अनि के छ तपाईको चाहिँ बारपक सुलिकोटको चुनावी माहौल बताइदिनुस् न।
धन्यवाद तपाईँलाई। अब बारपक सुलिकोट गाउँपालिका गएको चुनावमा पनि नेकपा माओवादी केन्द्रले अत्याधिक बहुमतको साथ विजय प्राप्त गरेको ठाउँ हो र अहिलेको चुनावमा माहौल हेर्दाखेरि जनलहरहरू नेकपा माओवादी केन्द्रमा चाहिँ आइरहेको छ र म एउटा युवाको र त्यहाँ अहिले चुनावी माहौललाई युवाहरूले गर्नुपर्ने देनको लागि र मलाई यहाँ तोकिदिएको एउटा जिम्मेवार छ। त्यो जिम्मेवार भनेको चाहिँ तपाईँको बारपक सुलिकोटमा अहिले चुनावीको लागि एउटा समिति बनाएको छ युवाहरूको, त्यो समितिको चाहिँ म संयोजक छु र त्यसको लागि पनि म कसरत गरिरहेको छु।
अनि तपाईँले भन्नुभयो पोहोर चाहिँ विगतको वर्ष पनि जितेको र अहिले पनि जित हासिल गर्छ भन्नुभएको हो। के पोहोर जितेको भन्दैमा वातावरण त्यस्तै छ, जित हासिल गर्छ?
होइन, एउटा काम गराएको हिसाबले
पक्कै पनि मलाई पनि लाग्छ त्यहाँ मेरो पनि जन्मथलो त्यहीँ नै हो, त्यहाँ काङ्ग्रेस पनि चाहिँ हामी नै पहिलो हो भन्दै हिँडेका छन्। तपाईँ भन्नुहुन्छ पहिलो वर्ष जित्यो, अहिले पनि जित्छौँ भन्नुहुन्छ।
होइन, जित त तपाईँको अवश्य सुनिश्चित छ, किनकि देशव्यापी रूपमा चाहिँ तपाईँको गाउँपालिका हेर्ने हो भने बारपक सुलिकोट गाउँपालिकाको अस्ति गएर चाहिँ हाम्रा कमरेड श्रद्धेय अध्यक्ष वरिष्ठ उपाध्यक्ष चाहिँ नारायणकाजी श्रेष्ठज्यूले उद्घाटन गर्नुभयो र त्यो हेर्दाखेरि र अहिलेसम्म हाम्रा गाउँपालिकाका अध्यक्षज्यूले गर्नुभएको विकासको बाटो सहित त्यहाँ गर्नुभएको हरेक विकासको चाहिँ क्रियाकलाप हेर्दाखेरि अग्र स्थानमा आउँछ, त्यो ठाउँ अग्र स्थानमै आउँछ। त्यो सबैले देखिरहेको कुरा हो, सबै जनताले भोगिरहेको कुरा हो र त्यस कारणले जित त सुनिश्चित नै छ। म यो दावाको साथ भन्न सक्छु, जित सुनिश्चित छ। र अर्को कुरा रह्यो काङ्ग्रेस भन्नुभयो तपाईँले, एमाले पनि छन् त्यहाँ, नेकपा एमाले, नेपाली काङ्ग्रेस पनि छन्, होइन नभएको होइनन्, तर प्रतिस्पर्धी रूपमा जानु त पर्छ नै। जित्छ भनेर तपाईँको हामी सेलाएर बस्ने कुरा त हुँदैन हेर्नुहोस्, तर पनि जित त सुनिश्चित नै छ र त्यसको लागि हामीले खेल्नुपर्ने भूमिका हामीले खेलिरहेको छौँ र आफ्नो आफ्नो ठाउँबाट हामीले दिनु पनि गरिरहेको छौँ। एउटा युवाको हैसियतले मैले गर्नुपर्ने काम कर्तव्यहरू म आफूबाट गरिरहेको पनि छु।
भनेपछि तपाईँको हिसाबमा माओवादीको प्रतिस्पर्धी नै छैन भन्नु खोज्नुभएको?
होइन, माओवादी प्रतिस्पर्धी त छैन भन्न खोजेको होइन, प्रतिस्पर्धी त चुनाव भनेकै प्रतिस्पर्धा हो।
जित सुनिश्चित कसरी हुन्छ? चुनाव सुन्नु सन्तोषजी, चुनाव आउँदैछ, 30 गते चुनाव छ, तपाईँ अहिले घोषणा गरिदिनुहुन्छ जित सुनिश्चित भन्नु, मतलब यसको मतलब त्यहाँ प्रतिस्पर्धी नै छैन।
नै घोषणा गरेको होइन सर, सुन्नुहोस्, प्रतिस्पर्धा त चुनावमा चुनावी भनेकै प्रतिस्पर्धाको खेल हो। हेर्नुहोस्, बुझ्नुभयो नि, प्रतिस्पर्धा एउटा विचार वैचारिक लडाइँ, एउटा वैचारिक लडाइँबाटै प्रतिस्पर्धा गर्ने खेल हो र हामीले देखेको र त्यहाँको विकास, त्यहाँको जनताले भोगेको विकास, देखेको विकासको आधारमा चाहिँ तपाईँको नेकपा माओवादी केन्द्रभन्दा विकल्पहरू छैन। प्रतिस्पर्धा त छन्, गर्छन्, तर त्यो प्रतिस्पर्धा एउटा चाहिँ देखावटी प्रतिस्पर्धा मात्रै हो। तर हामीले अहिले घोषणा गर्दा पनि फरक पर्दैन बारपक सुलिकोट गाउँपालिकाको लागि, मलाई त्यस्तो लाग्छ है, र हाम्रो पार्टीलाई पनि त्यस्तो लाग्छ। र हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमिटीले अस्ति उद्घाटन गर्न जानुभयो जुन चाहिँ गाउँपालिकाको, तपाईँको नमुना गाउँपालिकाको भवन बनेको छ। हिजो चाहिँ तपाईँको चाहिँ गोर्खा सदरमुकामबाट चाहिँ तपाईँको चाहिँ के अरे 5, 7, 8 देखि 8 घन्टासम्म हिँड्नुपर्ने ठाउँमा अहिले तपाईँको पिच बाटो पुगेको छ। विकासको लागि हेर्ने हो भने समग्र गोर्खा जिल्ला मात्रै होइन, समग्र यो तपाईँको चाहिँ नेपाल अधिराज्यभरको गाउँपालिकाहरूको तुलना गर्दा पनि बारपक सुलिकोट चाहिँ अग्रस्थानमै आउँछ।
फेरि तपाईँले भने जस्तै विपक्षका चाहिँ पार्टीका चाहिँ कार्यकर्ताहरूले त विकास छैन भन्छन् नि, के हो त्यो?
यस्तो हो सर, अब तपाईँको कुनै पनि पार्टीमा कुनै पनि विपक्षीले लालछना लाउने त कुरा भइहाल्यो र अहिलेसम्म हेर्नुहोस्, त्यहाँको जनतालाई पनि सोध्नुहोस् होइन, विकास नभएको भन्ने कुरो त त्यो जुन विपक्षीले चाहिँ देख्नु भएको छ उहाँहरूको के भन्नु, उहाँहरूले देख्नु भएन भने उहाँको आँखा फुट्यो होला। मैले अब फर इक्जाम्पल मान्ने हजुर, आँखा फुटेछ अब यसरी भन्नुपर्दाखेरि तपाईँको
केन्द्रीय राजनीतिले एउटा तरङ्गै छाएको छ। अहिले चाहिँ दुई पक्षीय धार हिजो पनि आज पनि नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसको गठबन्धनलाई केही पक्षधरहरूले, विश्लेषकहरूले यो गलत हो भनिरहेका छन्। तर तपाईँहरू उत्साह साथ लागिरहनु भएको छ। कोही ठाउँमा गठबन्धन सही तरिकाले र सरल तरिकाले भएको छ, गोर्खामा कुनै पनि ठाउँमा गठबन्धन टिकेन, किन?
यस्तो सर, तपाईँको गठबन्धन तपाईँको आजको मागलाई लोकतन्त्र जोगाउनको लागि, गणतन्त्र जोगाउनको लागि, संविधानको रक्षा गर्नको लागि देशले मागेको र जनताहरूको चाहिँ सार्वभौम सत्ता लागू गर्नको लागि गठबन्धन गरियो र कुनै ठाउँमा हामीले मितव्ययिता अपनाएर प्रतिस्पर्धा गरेको छौँ र गोर्खाको हकमा चाहिँ त्यो हुन सकेन। र एउटा कुरो अर्को के भन्छु भने गोर्खाको हकमा माओवादीले, नेकपा माओवादी केन्द्रले चाहिँ नेपाली काङ्ग्रेससँग हात थाप्ने होइन, जबकि नेकपा माओवादी केन्द्रको एउटा उर्वर भूमि हो। हेर्नुहोस्, नेकपा माओवादी केन्द्रको उर्वर भूमि गोर्खा जिल्लामा कुनै पनि पालिका दे, यो वडा दे भनेर हामीले माग्ने हिसाबमा होइन। उहाँहरू भन्नुहुन्छ, उहाँहरूले हामीलाई लाद्न खोज्नुभयो एउटा हिसाबले।
कोले?
काङ्ग्रेसका हाम्रा मित्रहरूले, गोर्खा काङ्ग्रेसका मित्रहरूले केन्द्रले निर्देशन त हामीलाई तपाईँको गठबन्धन गरेर जाने थियो, तर हामीले अन्तिम समयमा पनि हामीले गठबन्धनको लागि धेरै प्रयासहरू गऱ्यौँ, गर्नुभयो।
गोर्खाका
हाम्रो चाहिँ के अरे केन्द्रीय स्तरको नेताहरूले गर्नुभयो, जिल्ला स्तरको नेताहरूले गर्नुभयो, तर त्यो सफल हुन सकेन। सफल हुन नसकेपछि हामी सिङ्गल सिङ्गल नै एउटा चाहिँ तपाईँको चाहिँ मितव्ययिता हिसाबले चाहिँ एउटा लडौँ भनेर चाहिँ लडेको हौँ। विष्णु भट्ट नै किन भन्ने कुरामा चाहिँ बारपाक सुलिकोट गाउँपालिकामा विष्णु भट्ट नै किन, फेरि दोहोऱ्याएर किन विष्णु भट्टलाई भन्ने कुरामा चाहिँ हेर्नुहोस्, नेपाल अधिराज्यभरमा गाउँ गाउँमा सिंहदरबार भन्ने नारा नेकपा माओवादी केन्द्रले स्थापना गरेको नारा हो र त्यो नारा अनुसार बारपाक सुलिकोट गाउँपालिकामा तपाईँको प्रशासकीय भवन हेर्नुहोस्, नेपालकै नम्बर 1 भवन आउँछ। बारपाक सुलिकोट गाउँपालिकाको विषयमा तपाईँको विष्णु भट्टलाई नै फेरि किन दोहोऱ्याइयो भन्ने कुरामा चाहिँ के हो भने तपाईँको हेर्नुहोस्, शिक्षा क्षेत्रमा हेर्नुहोस्, तपाईँको चाहिँ यातायात क्षेत्रमा हेर्नुहोस्, त्यहाँको विकास गर्ने क्षेत्रमा हेर्नुहोस्, सबै कुराले हेर्दाखेरि बारपाक सुलिकोट नमुने गाउँपालिका बनेको छ। र विष्णु भट्टलाई हामीले फेरि किन त भन्दाखेरि हिजो विकास गर्न बाँकी रहेका कामहरूको लागि, अधुरा कामहरू पुरा गर्नको लागि पनि विष्णु भट्टको विकल्प त्यहाँ छैन। विष्णु भट्ट नै किन भन्दाखेरि तपाईँको हिजोको 10 वर्ष जनयुद्धमा उहाँले आफ्नो परिवारबाट 2जना सदस्य गुमाउनु भएको छ र उहाँ हाम्रो बारपाक सुलिकोटको एउटा शान पनि हो, किनकि उहाँ आफै पनि 10 वर्ष जनयुद्धमा हिँडेर होमिएर हिँड्नुभएको व्यक्ति र सँगसँगै एकदम निस्वार्थ भावना र गाउँ विकासको लागि, गाउँपालिका विकासको लागि, गाउँमा आउने बजेटहरूलाई चाहिँ राम्रोसँग विनियोजन गर्नको लागि उहाँ जस्तो कुशल नेतृत्व हामीले पाउन सक्दैनौँ। अवश्य पनि हामीले के सोच्नुपर्छ, एउटा मेरो युवाको नाताले म के भन्छु भने उहाँ जस्तो व्यक्ति उहाँले जुन आफ्नो स्वार्थ पुरा गर्नको लागि होइन, सम्पूर्ण गाउँवासीको स्वार्थको, गाउँवासीको इच्छा, गाउँवासीको चाहनाको लागि उहाँले आफ्नो स्वार्थ कहिले पनि पुरा गर्नु भएन। सबै समर्पण, आफ्नो जीवन नै समर्पण गरेर चाहिँ उहाँले चाहिँ बारपाक सुलिकोटवासीको लागि काम गर्नुभएको छ। उहाँले दिन रात भोक निन्द्रा झरी बादल नभनिकन प्रत्येक बारपाक सुलिकोटवासीको घर घर दैलोमा गएर सबै बारपाक सुलिकोटवासीहरू जनताको चाहिँ के अरे गुनासो सुनेर उहाँले दिनरात अहोरात्र यो बारपाक सुलिकोटलाई चाहिँ म एउटा नमुना के अरे गाउँपालिका बनाउँछु भन्ने उद्देश्यले हिँड्नुभएको छ। र त्यो हिँडेको आधारमा पनि हामीले साथ नदिएर, उहाँलाई साथ नदिएर कसलाई दिने हो? त्यही भन्न चाहन्छु म तपाईँहरूलाई कि उहाँ जो विष्णु भट्ट अहिले हाम्रो गाउँ बारपाक सुलिकोट गाउँपालिकाबाट फेरि पनि नेकपा माओवादी केन्द्रबाट चाहिँ तपाईँको टिकट पाएर अध्यक्ष पदमा चाहिँ लड्दै हुनुहुन्छ र उहाँलाई जिताउने आधारहरू के छन् त भन्दाखेरि हिजोको भएका विकासका कामहरू अधुरा छन्। उहाँ आफैले पनि प्रतिबद्धता जाहेर गर्नु भइसकेको छ कि अब बाँकी रहेका विकासका काम, पुनर्निर्माणका कामहरूलाई फेरि अगाडि बढाएर चाहिँ समाप्त गर्नुपर्ने छ भन्ने कुरा उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। बारपाक सुलिकोट गाउँपालिकावासीको चाहिँ दुःखमा साथ दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र साथ दिँदै पनि आउनुभएको हो। र हिजोका दिनहरूमा उहाँले गर्नुभएको चाहिँ त्यस्ता निस्वार्थ भावनाले गर्नुभएका कामहरूको हामीले कहिले पनि बिर्सन सक्दैनौँ। हामी बारपाक सुलिकोट गाउँपालिकावासीले उहाँको then, उहाँको यस गाउँपालिकाप्रतिको चाहिँ महत्त्वपूर्ण then र यो नेकपा माओवादी केन्द्रप्रतिको गर्नुभएको चाहिँ महत्त्वपूर्ण योगदान यो कसैले पनि बिर्सिन सक्दैन। चाहे तपाईँ होस्, चाहे म एउटा युवा हुँ, म युवा हुँ, र मेरो एउटा युवाले के भन्छ भने देश गाउँको विकास होस्, गाउँपालिकाको विकास होस्, हैन, हामीले चाहने त्यही हो। र कुनै व्यक्तिगत स्वार्थमा नलागिकन उहाँ आफ्नो गाउँपालिका बनाउँछु भनेर हिँडिराख्नु भएको छ। यसमा हामीले साथ नदिए कसले दिने?
सन्तोषजी, हामी अन्तमा आइसकेका छौँ। अब चुनावपछि फेरि पनि यसरी नै भेटौँला। अन्तमा के भन्न चाहनुहुन्छ बारपाक सुलिकोटवासीलाई?
विशेष त तपाईँले मलाई एउटा सानो कुरा राख्ने मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद। र अन्तमा म के भन्न चाहन्छु भने चुनावी माहौल आइरहेको छ। यही वैशाख 30 गते चाहिँ स्थानीय चुनाव भइरहेको छ र बारपाक सुलिकोट गाउँपालिकाको नागरिकको हैसियतले र हामी एउटा सचेत नागरिकको हैसियतले गोलाकार भित्रको हाँस्य हतौडामा छाप लगाई नेकपा माओवादी केन्द्रलाई चाहिँ अत्यधिक बहुमतका साथ विजय गराउनु हुन विनम्र अनुरोध पनि गर्दछु। म विश्वस्त छु, पक्कै पनि हाँस्य हतौडामा मतदान गर्नुहुन्छ। नमस्ते।
हस् त, धन्यवाद।